मुलुकको कठिन परिस्थितिमा पनि सेना पठाएर विश्व शान्तिका लागि सहयोग गरेको प्रधानमन्त्री ओलीको दावी, राष्ट्रसंघलाई सघाउन सधैँ तयार रहेको भनाई। सरकारी काम बाहेक पनि रातो पासपोर्ट प्रयोग गर्न मिल्ने व्यवस्था समेटिएको विधेयक प्रतिनिधि सभामा आज पारित हुँदै चाडपर्व लक्षित यातायात व्यवस्थापनबारे विकास समितिले आज सम्बन्धित मन्त्रीसँग सोधपुछ गर्दै। मध्य क्षेत्रको अशान्तिका लागि इरान जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, शत्रुतापूर्ण व्यवहार त्यागेर वार्तामा आउन ट्रम्पलाई इरानी राष्ट्रपति रुहानीको आग्रह। र एसिया कप क्रिकेटको सुपर फोर अन्तर्गत इन्डिया र अफगानिस्तानको खेल बराबरीमा सकियो, पाकिस्तान र बंगलादेश आज भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि राष्ट्रसंघलाई सघाउन नेपाल सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रसंघको महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि आफ्नो मुलुक राष्ट्रसंघलाई सघाउन सदैव प्रतिबद्ध रहेको बताउनु भएको हो। राष्ट्रसंघले आयोजना गरेको एक्सन फर पिस किपिङ शान्ति स्थापना कार्य सम्बन्धी सम्मेलनमा ओलीले मुलुकको कठिन अवस्थामा समेत सेना र प्रहरी पठाएर शान्ति स्थापनामा नेपालको योगदानको स्मरण गर्नुभयो। राष्ट्रसंघीय शान्ति मिसनमा खटिने क्रममा मारिएका 73 जना नेपाली सुरक्षाकर्मीप्रति कृतज्ञ रहेको प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै परराष्ट्र मन्त्रालयले जनाएको छ। न्युयोर्कमा सम्पन्न एसिया सोसाइटीको शान्ति, लोकतन्त्र र विकास विषयक साझा सभामा समेत प्रधानमन्त्री ओलीले नेपालको लोकतन्त्र र मौलिक स्वतन्त्रतामा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपालमा विदेशी लगानी, कनेक्टिभिटी र दिगो विकास, वातावरण संरक्षण प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले राष्ट्रसंघको महासभालाई भने भोलि सम्बोधन गर्नुहुनेछ। यसैबीच न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले बुल्गेरिया, पाकिस्तानका विदेश मन्त्री र बेलायती उपविदेश मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवाली र पाकिस्तानी विदेश मन्त्री शाह मेहबुब कुरैशी बीचको भेटमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल भएको थियो।
प्रतिनिधि सभा बैठक आज बस्दैछ। दिउँसो 2 बजे बस्ने बैठकमा राहदानी विधेयकमाथि छलफल र पारितको प्रक्रिया अघि बढ्ने संघीय संसद सचिवालयले जनाएको छ। सो विधेयक अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हिजो प्रतिवेदनसहित प्रतिनिधि सभामा पेश गरेको थियो। सरकारी काम बाहेकमा पनि रातो पासपोर्ट प्रयोग गर्ने विषयमा सहमति गर्दै समितिले विधेयक तयार पारेको थियो। संसदको आजको बैठकबाट सो विधेयक पारित भए सांसदहरूलाई व्यक्तिगत प्रयोजनमा विदेश भ्रमणमा जान पनि कानूनी रूपमै बाटो खुला हुनेछ। यस्तै संघीय संसद अन्तर्गतका विभिन्न समितिहरूको छुट्टा छुट्टै बैठक पनि आज बस्दैछ। राज्य व्यवस्था तथा सुशासन समितिले बढ्दो महिला हिंसा, बलात्कार र हत्या तथा शान्ति सुरक्षासँग सम्बन्धित विषयमा गृहमन्त्री रामबहादुर थापासँग आज छलफल गर्दैछ। सिंहदरबारमा मध्याह्न 12 बजे बस्ने बैठकमा शान्ति सुरक्षाका सवालमा सरकारले गरिरहेको तयारीबारे पनि छलफल हुने समिति स्रोतले जनाएको छ। त्यस्तै नजिकिएका चाडबाडमा यातायात व्यवस्थापनमा भएका कार्यबारे विकास तथा प्रविधि समितिले सम्बन्धित मन्त्रालय र विभागका अधिकारीसँग छलफल गर्दैछ। बिहान 10 बजे सुरु हुने बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, मन्त्रालयका सचिव र यातायात विभागका महानिर्देशकलाई बोलाइएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, दिगो विकास तथा सुशासन समिति तथा महिला तथा सामाजिक समितिको पनि छुट्टा छुट्टै बैठक आज बस्ने संघीय संसद सचिवालयले जनाएको छ।
नेपाली कंग्रेसमा पार्टीको स्थानीय संरचनालाई बलियो बनाउन प्रतिनिधिहरूले सुझाव दिएका छन्। विधानको प्रारम्भिक मस्यौदामा सुझाव संकलनका क्रममा बोल्ने प्रतिनिधिहरूले पार्टी संरचनामा प्रदेशलाई भन्दा स्थानीय तह बलियो बनाउन सुझाव दिएका हुन्। मुलुक संघीय संरचनामा गए पनि पार्टीमा भने स्थानीय संरचना बलियो बनाउने गरी प्रस्ताव आउन नसकेको उनीहरूको गुनासो छ। पार्टीको विधान मस्यौदामा केन्द्रीय समितिको संरचना निर्वाचन विधि भन्दा पनि स्थानीय संरचनालाई कसरी बलियो बनाउने भन्ने ढंगले प्रावधान समेटिनुपर्ने आवाज आएको केन्द्रीय सदस्य एवं विधान मस्यौदा समितिका सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। विधानको मस्यौदामा पार्टी सभापति सहित अन्य सबै पदाधिकारी निर्वाचन गर्ने वा सभापतिको मात्र निर्वाचन गरेर अन्य पदाधिकारी मनोनयन गर्ने भन्ने मुख्य विषयमा संस्थापन र संस्थापन इतर पक्षबीच मतान्तर छ। सभापतिको मात्र निर्वाचन, सम्पूर्ण पदाधिकारी वा वर्तमान संरचनाकै आधारमा निर्वाचन गर्ने विभिन्न तीन विकल्पमा प्रारम्भिक छलफल भएकाले विवाद भन्न नमिल्ने मस्यौदा समितिका सदस्य रमेश लेखकले लेखकले तर्क गर्नुभयो। विधान मस्यौदामा कंग्रेसले आज पनि प्रदेश 2, गण्डकी र प्रदेश 5 मा छलफल गर्दैछ। छलफलमा जिल्ला सभापति, महासमिति सदस्य, क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि, राष्ट्रिय प्रतिनिधि तथा प्रदेश सभा सांसदलाई बोलाइएको छ। प्रादेशिक तहमा आगामी 13 गतेसम्म सुझाव संकलन गर्ने कार्यक्रम छ। विधानको प्रारम्भिक मस्यौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख गरिएको छ।
विकासशील राष्ट्रका बीमा र पुनर्बीमा कम्पनीहरूको काठमाडौँमा जारी अन्तर्राष्ट्रिय सम्मेलनमा बीमा व्यवसायको विविधीकरण र जोखिम व्यवस्थापनका विषयमा आज पनि छलफल हुँदैछ। वित्तीय सुदृढीकरण, विपद जोखिम वित्तीय व्यवस्थापन र बीमा भन्ने नाराका साथ हिजो सुरु सम्मेलनमा विकासशील राष्ट्रहरूमा बीमा व्यवसायको अवस्था, त्यसको विविधीकरण, बीमा व्यवसायमा प्रविधिको प्रयोग लगायत विषयमा छलफल भइरहेको आयोजक नेपाल बीमक संघले जनाएको छ। यस्तै सम्मेलनमा आज प्राकृतिक विपत्तिपछिको बीमा क्षति न्यूनीकरण गर्न सकिने विकल्पबारे छलफल हुने बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले जानकारी दिनुभयो। दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनले विकासशील राष्ट्रका बीमा तथा पुनर्बीमा कम्पनीहरूको संगठनको अध्यक्षमा नेपाल इन्सुरेन्स कम्पनीका कार्यकारी प्रमुख विजय बहादुर शाहलाई चयन गर्दै 9 सदस्यीय कार्य समिति समेत चयन गरेको छ। नयाँ कार्य समितिको कार्यकाल 2 वर्षको हुनेछ। आगामी सम्मेलन केन्यामा 2020मा गर्ने निर्णय समेत भएको छ। सम्मेलनमा विभिन्न 88 मुलुकका 400 भन्दा बढी प्रतिनिधिको सहभागिता छ। सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै आज सकिनेछ।
स्थानीय र प्रदेश सरकारका योजना, कानून र कर प्रणालीमा एकरूपता ल्याउन आयोजित प्रदेश 5 प्रदेश समन्वय परिषदको बैठक आज पनि जारी छ। रूपन्देहीको मणिग्राममा आयोजित बैठकमा आज जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुख तथा उपप्रमुखले प्रदेश सरकारको समन्वयमा देखिएका समस्याबारे आफ्नो प्रस्तुति राख्दैछन्, जसमा दोहोरो कर प्रणाली, दोहोरो विकास योजना र आयोजना हस्तान्तरण तथा कार्यान्वयन र कानून निर्माण तथा कार्यान्वयनमा देखिएका समस्या जस्ता विषय समावेश गरिएको छ। यसअघि हिजो प्रदेश सरकारले स्थापनादेखि अहिलेसम्म गरेका मुख्य मुख्य कामको जानकारी गराउँदै स्थानीय तहसँग गर्न सकिने सहकार्य र समन्वयका क्षेत्रहरू सार्वजनिक भएको थियो। छलफलपछि आज प्रदेशका सबै स्थानीय तहमा समान किसिमबाट लागू गर्ने प्रतिबद्धता सहित साझा रूपन्देही घोषणापत्र सार्वजनिक गरिने मुख्यमन्त्री परिषदको कार्यालयका सचिव दिपेन्द्र काफ्लेले बताउनुभयो। बैठकमा प्रदेश 5 का 109वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, 12 जिल्ला समन्वय समितिका संयोजक र प्रदेश सरकारका मन्त्री तथा सचिवहरूको सहभागिता छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 मा प्रदेश समन्वय परिषदको व्यवस्था छ। प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता, योजना व्यवस्थापनमा रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय काम कायम गर्न प्रदेश समन्वय परिषद रहने उल्लेख छ।
प्रदेश 5 सरकारको सामाजिक विकास मन्त्रालयले अञ्चल र जिल्ला अस्पताल सञ्चालनका लागि तदर्थ समिति गठन गरेको छ। संघीय सरकारले अस्पताल विकास समिति खारेज गरेपछि प्रदेश सरकारले नयाँ समितिको व्यवस्था गरेको हो। प्रदेश 5 को सामाजिक विकास मन्त्रालयका स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरीका अनुसार अञ्चल अस्पताल सञ्चालन तदर्थ समितिको अध्यक्षमा प्रदेश स्वास्थ्य निर्देशक अध्यक्ष, मेडिकल सुपरिन्टेन्डेन्ट, सदस्य सचिव र सदस्यहरूमा स्वास्थ्य सेवा महाशाखा प्रमुख, अस्पतालका नर्सिङ प्रमुख, प्रशासन प्रमुखमा तोकिएका छन्। यसैगरी जिल्ला अस्पतालमा जिल्ला समन्वय समितिका संयोजक अध्यक्ष र मेडिकल सुपरिन्टेन्डेन्ट सदस्य सचिव रहने गरी नगरपालिका प्रमुख, उद्योग वाणिज्य संघको अध्यक्ष र नर्सिङ प्रमुख रहने व्यवस्था गरिएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता मित्रमणि खनालले प्रदेश अन्तर्गतका अस्पतालहरूको काम कारबाही सुचारू गर्न अस्पतालहरूमा अस्पताल सञ्चालन तदर्थ समितिको व्यवस्था गरेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य क्षेत्रको अशान्तिका लागि इरान जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। राष्ट्रपति ट्रम्पले इरानसँग गर्ने भनिएको आणविक सम्झौता रद्द गर्ने आफ्नो निर्णयको बचाव समेत गर्नुभयो। अमेरिकी इतिहासमा आफ्नो प्रशासनले सबैभन्दा ठूलो उपलब्धि हासिल गरेको ट्रम्पले दावी गरिरहँदा महासभा स्थलमा हाँसो गुन्जिएको थियो। अमेरिका बलियो, धनी र सुरक्षित राष्ट्र बनेको ट्रम्पको दावी छ।
उत्तर कोरियासँगको जारी प्रक्रिया र चीनसँगको बिग्रदो सम्बन्धबारे ट्रम्पले महासभालाई जानकारी गराउनु भएको थियो। हिजो राति सुरु भएको महासभाको उद्घाटनका क्रममा बोल्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले विश्व एकपक्षीय स्वार्थ उन्मुख रहेको बताउनु भएको छ। ट्रम्पतर्फ इङ्गित गर्दै गुटरेजले विश्वका सबै मुलुकको सद्भावमा जोड दिनुभएको हो। इरानप्रति लक्षित रहेका ट्रम्पलाई जवाब दिँदै इरानी राष्ट्रपति हसन रुहानीले अमेरिकालाई शत्रुतापूर्ण व्यवहार त्यागेर वार्तामा आउन आग्रह गर्नुभएको छ।
एप्पल कम्पनीले बनाएको पहिलो कम्प्युटर $375,000 लिलाम भएको छ। एप्पल I नामको सो कम्प्युटरको स्टिभ वोन्जियाकले निर्माण गरेका हुन्। सन् 1976मा $666 बिक्री गरेको कम्प्युटर हाल लिलाम गरिएको हो। सबै पाटपूर्जा काम गर्ने अवस्थामा रहेको अन्मित एप्पल I कम्प्युटरको बिक्री गरिएको हो। सो समयका लागि सस्तो मानिएको एप्पल आईले कम्प्युटरले मानिसको जीवन सहज बनाउँछ भन्ने अनुभव गराएको कम्प्युटर निर्माता वोन्जिनियाकले बताउनु भएको छ। सन् 1976मा एप्पलले एक वर्षको अवधिमा 200 कम्प्युटर बेच्ने कीर्तिमान बनाएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा स्पानियोल र एथलेटिको मड्रिड विजयी भएका छन्। आइभरलाई 1-0ले हराउँदै स्पानियोल तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। 68औं मिनेटमा मारियो हेर्मोसले गरेको गोल उसको जितमा निर्णायक बन्यो। छैटौं चरण जारी रहँदा स्पानियोलको यो तेस्रो जित हो। एथलेटिको मड्रिडले हुएस्कालाई 3-0ले पराजित गर्यो। उसका लागि एन्टोनियो ग्रिजम्यान, थोमस पार्ते र कोकले गोल गरे। एथलेटिको पनि जारी सिजन यो तेस्रो जित हो। दुई बराबरी र एक हार समेत भोगेको एथलेटिको मड्रिड तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। गैराती नै रियल सोसिडाट र रायो भल्कानोले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। लालिगा फुटबलमा आज विभिन्न चार खेल हुँदैछन्। आज शीर्ष स्थानको बार्सिलोनाले लेगानेससँग, दोस्रो स्थानको रियल मड्रिडले सेभियासँग तथा भ्यालेन्सियाले सेल्टा डी भिगोसँग प्रतिस्पर्धा गर्नेछन्। आजै एथलेटिको बिलबाओ र भियारियल पनि आम्ने सामने हुनेछन्।
युएईमा जारी एसिया कप क्रिकेट अन्तर्गत सुपर फोरको पाँचौं खेल बराबरीमा टुङ्गिएको छ। गैराती इन्डिया र अफगानिस्तानले बराबरी खेल्दै अङ्क बाँडे। अफगानिस्तानले प्रस्तुत गरेको 253 रनको लक्ष्य पछ्याएको इन्डियाले 49.5 ओभरमा सबै विकेट गुमाएर 252 रन बनाएपछि खेल बराबरीमा टुङ्गिएको हो। लोकेश राहुलले 60, अम्बाती रायडुले 57 र दिनेश कार्तिकले 44 रन बनाए पनि टोलीलाई जित दिलाउन भने सकेनन्। रसिद खान, मोहम्मद नबी, अफ्ताब आलमले समान 2-2 विकेट लिएको इनिङ्समा इन्डिजका 3 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 8 विकेट गुमाएर 252 रनको सम्मानजनक स्कोर तयार पारेको थियो। मोहम्मद शाहजादले 124 रन बनाएको इनिङ्समा मोहम्मद नाबीले 64 रन बनाए। इन्डिया विरुद्ध शाहजाद बाहेक अफगानिस्तानको अघिल्लो क्रमले उल्लेख्य ब्याटिङ गर्न भने सकेनन्। अफगानिस्तानका 5 ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगरी पवेलियन फर्के। सुपर फोरको अन्तिम खेलमा आज बंगलादेश र पाकिस्तान भिड्नेछन्। आजको विजेता फाइनलमा पुग्नेछ। एसिया कपको उपाधि भिडन्त शुक्रबार हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। मुलुकको कठिन परिस्थितिमा पनि सेना पठाएर विश्व शान्तिका लागि सहयोग गरेको प्रधानमन्त्री ओलीको दावी, राष्ट्रसंघलाई सघाउन सधैँ तयार रहेको भनाई। सरकारी काम बाहेक पनि रातो पासपोर्ट प्रयोग गर्न मिल्ने व्यवस्था समेटिएको विधेयक प्रतिनिधि सभामा आज पारित हुँदै चाडपर्व लक्षित यातायात व्यवस्थापनबारे विकास समितिले आज सम्बन्धित मन्त्रीसँग सोधपुछ गर्दै। मध्य क्षेत्रको अशान्तिका लागि इरान जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, शत्रुतापूर्ण व्यवहार त्यागेर वार्तामा आउन ट्रम्पलाई इरानी राष्ट्रपति रुहानीको आग्रह। र एसिया कप क्रिकेटको सुपर फोर अन्तर्गत इन्डिया र अफगानिस्तानको खेल बराबरीमा सकियो। पाकिस्तान र बंगलादेश आज भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।